गर्यो विदेश जानु पर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
ए तपाईँहरू त अघि आइसक्नु भएको रहेछ, अनि हाम्रो दादा चाहिँ आइपुग्नु भएको छैन।
हामी अघिदेखि यहाँ बसिरहेको छौँ, आउनु भएको छैन।
ए त्यो त कहाँ जानुभएछ हाम्रो दादा पनि?
ए ल, तपाईँहरू सबैजना आइसक्नु भएछ है, अलि ढिला हो।
ए आइपुग्नु भएको छ त।
ल अब यसरी यो हिजो अस्तिको जस्तो बराल लिएर हिँडेर नेताहरूलाई गाली गरेर हाम्रो गाउँको विकास भएन। अब आफ्नो गाउँ आफैले बनाउनु पर्यो भनेर तपाईँ हामी सबैजना खट्न पर्यो। ल
ल ल आजैबाट थालिहालौँ नि त। ल ल एउटा नाम आफैले सोचौँ नि त, आफैलाई थाहा छँदैछ नि।
म सोध्छु है चाहिँ एकछिन। बेरोजगार युवा सङ्घ कस्तो छ नाम?
बेरोजगार सङ्घ मात्र राखेर भएन, नेपाल बेरोजगार सङ्घ राख्नु पर्यो। नेपाल बेरोजगार सङ्घ राखेपछि हाम्रो सङ्गठन देशभरि हुन्छ, हामी केन्द्रमा बसेर राजनीति गर्ने, हामीले यत्तिकै खान पाइन्छ।
ह्या, त्यसमा नेपाल बेरोजगार सङ्घ राखेर मात्र कहाँ हुन्छ र? त्यसमा अखिल थपेर अखिल नेपाल बेरोजगार सङ्घ मात्र राख्नुपर्छ, अनि मात्र हामी बसिन्छ, नत्र बसिन्न।
क्रान्तिकारी बेरोजगार सङ्घ राखौँ, त्यसो गरे विकास पनि चाहिने पाराले बढ्छ।
भयो, सक्यो तपाईँहरूको। अब म केही बोलौँ? हाम्रो यो सङ्घ विशुद्ध सामाजिक काम गर्ने, विकास निर्माण सम्बन्धी काम गर्ने संस्था हुनुपर्छ। हेर्नुहोस् है, कसैले राजनीतिक दल, पार्टी वा सङ्घ संस्थाबाट दुई चार रुपियाँ ल्यायो भने ठिक छ, आफ्नो गाउँ विकासको लागि राम्रो हुन्छ। होइन भने यो दल पार्टीलाई छुवाएर काम गर्ने भनेदेखि यो राम्रो हुँदैन।
बुझे बुझे, कुरा बुझे, कुरा अगाडि बढाउँ।
ल अब नियम विधान पछि बनाउला, तर यो पदीय जिम्मेवारी चाहिँ कसरी मिलाउने होला त?
अध्यक्ष त आफू नै बस्नुपर्छ।
ल ठिक छ, म त सोध्नै तयार छु नि, तपाईँहरू सबैलाई हुन्छ भने एकचोटि ताली बजाइदिनु ल। अब उपाध्यक्षमा चाहिँ कसलाई राख्ने होला त? सोना, यहाँ आऊ तिमी। हामीले एउटा यो गाउँको विकास गर्नु पर्यो भनेर समूह गठन गऱ्यौँ, त्यसमा तिमी उपाध्यक्ष बसिदिनु पर्यो।
हजुर, आफू त जाने बुझेको मान्छे, सल्लाह सुझाव दिने हो। काम गर्नु पर्दैन भने म यो सङ्घमा बस्छु, काम गर्नुपर्छ भने चाहिँ बस्दिनँ।
हुन्छ, पर्दैन। अब हाम्रो घर त कुना राखे देउताले न कहिले अचेता खाछ न कहिले ती देउता भोका छ, काम गर्नु पर्दैन, बसे मात्र पुग्छ। ल
ल मलाई अहिले हतार छ, म जान्छु, साँझमा आएर सिग्नेचर गरिदिउँला है दादा।
हो त, अब यस्तो पाराले गाउँको विकास हुन्छ र खै?
ल केटा हो, हाम्रो काम बन्यो। यो सङ्घ संस्थामा बसेर केही काम छैन। ल हिँड केटा हो।
ल यो गोफ्लेलाई सबै कुरा
ल हिसाब किताब गर्छ। ल त हिँड्यौँ हामी।
नमस्ते गुरु राजा।
ओहो तारेमाम तारेमाम आयो तिमीहरू?
आइपुग्यो।
अब तिमीहरूले त यो गुरु राजाले हाम्रो ढेवा सबै खायो भनेर टेन्सन होला होइन? तिमीहरूको एकचोटि ढेवा खाएर पुग्छ मलाई।
ढिला भएको भएर शङ्का लाए मात्रै हो, त्यति धेरै अपराध सोचिसकेका थिएनौँ नि हामीले।
ल ल जे भए पनि तिमीहरूको भिसा आइहाल्यो। आज बरु राम्रो बार परेको छ, तिमीहरू घर छोडिहाल।
आजैको प्लेनमा जाने हो र?
अरे यो बाउचाउको बुद्धि, मैले त घर पो छोड्ने भनेको त, आजै देश छोड्ने भनेको हो तिमीहरूलाई।
त्यही त सोझो छ, के गरी खाला यसले विदेशमा, प्वाक्क बिचमा बोल्छ।
ए बाउचा, विदेशमा चाहिने मान्छे भनेकै यस्तै सोझा हो। सोझा मान्छे भयो भने गरेर खान्छ, खुरु खुरु काम गर्छ, अघि डेरामा बेलुका आउँछ, यति खान्छ सुत्छ, पैसा जम्मा गर्छ। टाठा बाठाले त यही देशमै काम गरेर खाइहाल्छ नि। हेर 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 सबजना रमाएको, विदेश जाने भएपछि दङ्ग पर्यो। ल ल अब तिमीहरू घरमा गएर आमा बाको आशीर्वाद लियो है, तिमीहरूको पासाहरू पनि सबैसित बाई बाई गर। ल सहर जाऊ, किनमेल गर, सपिङ गर, नेपाली फिल्म चलेको छ, नेपाली फिल्म हेर, मोज मस्ती गर। यही हो अहिले मोज मस्ती गर्ने। विदेशमा गएपछि त खालि देवा देवा कमाउने पठाउने कमाउने पठाउने, बुझ्यौ? बुढेसकाल नभए तिमीहरू अब आउँदैन।
ल आशीर्वाद दिनुहोस् हामीलाई।
ल ल आशीर्वाद छ तिमीहरूलाई, सबलाई आशीर्वाद छ। यता आऊ, ल धेरै पैसा कमाऊ, बुढेसकालमा नेपालमै आओ, नेपालमै गर्नुपर्छ बुढेसकालमा। फेरि त्यो वृद्ध भत्ता दिन्छ सरकारले, थाहा छ कि थिएन? वृद्ध भत्ता कुटु कुटु खाने, मोज गर्ने। ल ल जाऊ, ल राम्रोसित जाऊ है, ल मोज गर, सबजना मोज गर। ल ल तारेमाम, ल जाऊ मोज गर।
ल दाइ, म पनि एकछिन बजारसम्म पुगेर आउँछु, बस्दै गर्नु होला।
ए तिमी पनि जाने? ल जाऊ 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 है, ल मोज गर।
नमस्कार है गुरु राजा।
कस्तो तर्साला तारेमाम,
होइन आज किन हो निकै खुसी देख्नुहुन्छ त?
कहिले म बेखुसी देखेको छु? सधैँ खुसी देखिन्छु नि म त।
होइन, एउटा कुरा तपाईँलाई सल्लाह गरौँ भनेर।
के सल्लाह भन्न?
म चाहिँ नेपालमै बसेर केही व्यवसाय गरौँ कि भन्ने सल्लाह हो।
कस्तो कुरा गरेर ल्याएको भाइ? नेपालमा बसेर के गर्छ तिमी? सब युवाहरू विदेश गइसक्यो, युवाहरू कोही छैन, तिमी पनि विदेश जाऊ।
ल झन् राम्रो सल्लाह देलान् भनेको त विदेश जाबो भन्छ त, विदेशमा मैले कम्ती दुःख पाएँ।
ए बाउचा, विदेशमा दुःख पाए पनि ढेवा धेरै कमाएको थियो नि त। त्यहाँ विदेशमा जति दुःख यहाँ गऱ्यो भने त्यहाँको जति पैसा तिमीले कमाउन सक्छ? सक्दैन। कि त मेरो जस्तो दिमाग लाउनु पर्यो।
लु भयो, म नेपालमै बसेर केही गर्छु, विदेश चाहिँ जान्न।
कस्तो हँसाएको हो यो गुरुङ पासा पनि कस्तो चलाक छ भने अब टन्न ढेवा विदेशबाट ल्याइहाल्यो, किन जानु पर्यो त तँलाई? ए सुन पासा, मेरो केटाहरू त्यहाँ विदेश जान रेडी भएको छ, तैँले त्यहाँ फेरि भाँड लास्ने हँ भनिदिएको छु मैले।
लु भयो, म कसैलाई छेक्न पनि छेक्दैन, रोक्नु पनि रोक्दैन, म आफ्नो विचारले मेरो व्यवसाय गर्छु।
लु लु गर, राम्रोसँग गरेर कि यहाँ भएको बुढापाकाहरूलाई नि अलिअलि रोजगारी दे। अब युवा जति सबै विदेश गइहाल्यो।
भाग्यले साथ दियो, विदेशमा जति दुःख पाए पनि नेपालमा आइयो। अब म आफ्नो जन्मभूमिमा केही गर्छु।
ख ख पासा, तिमीले ठिक भन्यो। अब विदेशमा दुःख पाएको देख्दाखेरि सबले यही भन्छ, तर यहाँ आएर काम गर्न थालेछ नि सबै थाक्छ। के गर्ने पासा, काम गर्ने वातावरणै छैन।
म उदाहरण गरेर देखाउँछु तपाईँलाई।
हुन्छ हुन्छ, देखाओ गुरुङ पासा देखाओ, म पनि हेरौँला। मेरो घर यही हो, तिम्रो घर त्यही हो। यो गुरुङ पासाको दिमाग पनि त्यो खाडीको 46 डिग्रीको ताटोले हानेर छ्यालब्याल बनाए जस्तो छ। त गरेर देखाउँछु रे, कस्तो फुटी गरे अब।
भो त अब, भो त अब, भो त अब।
सङ्घ छ।
डान्स त नगरौँ होला, मलाई त कस्तो लाज लाग्छ।
हे उहाँ फिल्ममा हिरोले हिरोनीलाई च्याप्प अङ्गालो मारेर क्या खतरा डान्स गर्छ, उसलाई भने लाज लाग्छ अरे।
लाज लाग्छ रे पो भन्छ है। डान्स त गर्दिनँ म त, कस्तो लाज लाग्छ मलाई।
हे ल तिमीहरू दुईजना डान्स गर, म यहाँ मोबाइलमा भिडियो खिच्छु, पछि अपलोड गर्दा हेर्न मजा आउँछ।
साँच्ची हो? ल
होइन, मैले त जे गर्दा नि हुँदैन, यो गर्छु भन्दा नि हुँदैन, त्यो गर्छु भन्दा नि हुँदैन, यो पनि नगर त्यो पनि नगर। होइन, मैले गर्ने चाहिँ के त के त नमुनै नमुना लाग्यो यार।
16 वर्षै उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएछ। विदेशमा गइयो धेरै दुःख पाइयो, नेपालमा आउँदाखेरि दुध र भात खान पायो भयो।
हो, यो हो नि त नयाँ नेपालमा पुरुष हक अधिकार भनेको हो।
नमस्कार है डाक्टर साहब।
नमस्ते। श्रीमतीका भात पकाउने, भाँडा माझ्ने, लुगा धुने, वस्तु भाउ पानी पँधेर सब आफ्नो मुठीमा लिएका छन्। सलाम छ गुरुङ दाई तपाईँलाई यो डाक्टरको।
सलाम सलाम। काम भन्ने कुरा के महिला के पुरुष, काम भन्ने कुरा सानो ठुलो हुँदैन, जसले गर्दा पनि हुन्छ। अनि कता हिँड्नु त?
ल गुरुङ दाई, म सधैँ नयाँ नयाँ कुराहरूको खोज तथा अध्ययन अनुसन्धान गर्छु भने तपाईँलाई थाहा छैन?
ए होइन, बसौँ न, यहाँ खाना अलिकति उब्रिएको छ, खाना खाएर जानुहोस्।
म हिँडेँ गुरुङ दाई। यो गुरुङको समेत नियत ठिक छैन, सिधै मान्छे बराल्न खोज्छ। हिँडेँ म।
झन् भोकै होला भनेर झन् खाना खाएर जा भनेको त उल्टै रिसाउँछ भयो। भो त अब
भो त अब।
ओहो नमस्ते दादा।
नमस्ते नमस्ते। दिनको 3-4 चोटि भेट हुने मान्छेलाई के हात जोडेर नमस्ते ठोकिरह?
ल भो तपाईँलाई एउटा कुरा सोधौँ,
एउटा किन तिनवटा कुरा सोध, 15 नम्बर आउने, त्यो पनि लङ क्वेसन।
तपाईँले कति पढ्नु भएको छ?
किन जागिर दिने हो? एक कक्षादेखि नेपालको पढाइ फेल नभइकन सक्ने मान्छे हो म। ल
अनि जागिर खानु भएन त?
ए यसको बुद्धि, जागिर खाए भए त पेन्सन आइसक्दैन, अहिलेसम्म यो टेन्सन बोकेर हिँड्नु पर्थ्यो म।
अनि त्यसो भए जागिर नखाएको भए किन देशमै बसिराखेको त, विदेश गए भए भइहाल्थ्यो नि।
खबरदार केटी, के गर्नु पर्थ्यो के गर्नु पर्दैन थियो त मलाई नसिका। बढी जान्ने पातल असुन। अबदेखि मसँग बोल्दा यो विदेश भन्ने शब्द प्रयोग नगर्दा राम्रो हुन्छ, बुझिस्?
होइन है कोप्ले, के हो तेरो पारा? यसरी एकनासले जिन्दगी चल्छ?
ब्याटिसकेपछि घडी त रोकिन्छ, मान्छेको जिन्दगी कहाँ एकनासले चल्छ र? मान्छेको जिन्दगी भनेको फुल जस्तै हो गुरुङ दाई। बोट भनेको तपाईँ, कोपिला बच्चा, अनि सुन्दर फुल म। त्यसैले मान्छेको जिन्दगी एक दिन ओइलेर झर्छ। मान्छेको जिन्दगी भनेको त बाचुन्जेलीलाई, बाचुन्जेलीलाई, बाचुन्जेलीलाई,
यो छैन र हाम्रो देशमा छैन खानी, ठुला कुरा गर्छन् मान्छे सुको लाज नमानी, देश विकास गर्नु परे गर्छन् आना कानी। ए गुरुङ दाई, ए मान्छे जहिले गफ मात्र लाउने, पढ्या युवा विदेशमा धपाउने, गाउँमा बुढाबुढी बस्ने झिँगा धपाउने। कस्तो छ मेरो कुरा?
सही सही।
तपाईँको कुरा एक रो पनि सही छ।
हेर नि त्यहाँ मक्ख पार्दिएका, 16 आना भन्यो भने त्यहाँ एक रो पनि हुन्छन्। आफूलाई गल्ती बोल्ने जस्तो लागिरह।
छैन भाइ छैन, तिमीले आफ्नो यथार्थलाई गीतमा उतारेको छौ। तिमीलाई मैले नचिनेको हो र? म पहिल्यैदेखि चिनेको हो।
त्यही त, तपाईँ जस्तो ठुलो मान्छे भनेको हाम्रो ज्ञानको स्रोत हो। तपाईँबाट यो गाउँलेहरूले धेरै सिक्नु छ।
मबाट सिक्ने? मैले सिकाउनु पर्यो नि, यो देशका सबैले सिकाएँ, केही भएन। यी गाउँलेलाई सिकाएर के हुन्छ? म हिँडेँ।
ए बस न बुढा, बस एकछिन। अच्छा होइन, एकछिन बस्न मान्दैन त। रेडियोको समाचार जस्तो स्वातै आउँछ स्वातै जान्छ। कस्तो खालको मान्छे बा, अचम्म छ बा।
हो, तैँले नपढेर ठिक गरेस् गोप्ले, तैँले पढ्यो भए यही हालत हुन्थ्यो।
भो त अब।
होइन, आजकलका मान्छेहरू के साह्रो जुत्ती खेल्छन् यो मोबाइलमा? के हुन्छ यो मोबाइलमा? ए बाबा, 24 घन्टा जो पनि यहीँ जुत्ती खेलिरहेको देख्छु। ल हेर, बाख्राले अर्काको बाली सत्यानाश बनाइसक्यो। सर्प! ल तेरो खप्पर पनि लैजा। यी केटीहरूले गर्दा पनि कति दुःख पाइयो मैले त। त्यहाँनिर बाख्राको फार्म बनाउने, बाख्रा चराउनलाई त्यो भइहाल्यो। यहाँनिर गाईको फार्म बनाउनु पर्यो। त्यो भयो भने गाई बस्तुको भकारो सकारो यसो गाडीमा चाहिँ बेचबिखन गर्नु पर्यो भने पनि सजिलो हुन्छ। यो जग्गा दियो भनेदेखि लगभग लगभग अबको 1 2 3 वर्षमा त म मालामाल भइसक्छु।
के छ हौ भाइ, के सोचिरहनु भएको?
ल भन्नुहोस् गुरुङ दाइ, कस्तो छ मेरो प्लान?
प्लान त ठिक छ, तर यति धेरै लगानी कहाँ पाइन्छ र?
त्यही त, फेरि यो लगानी पनि ठुलो भयो। यो जग्गा बाबु राजाले दिन्छ दिँदैन? मलाई त त्यो मान्छे ठिक ठिकै मात्रै लाग्छ है गुरुङ दाई।
ठिक छ, म कुरा गर्छु त्यो बाबु राजासँग।
पर्या छैन कुराहरू, मैले सबै कुरा थाहा पाइसकेँ। यहाँ आफूले प्लटिङ गरेर बेच्नु लागेको जग्गामा तिमीहरूलाई पशुपालन गर्नुपर्ने होइन, पैसै कमाउनु छ भने विदेश गए त भइहाल्यो नि, पढे लेखेका छौ, टन्न कमाउँछौ। होइन, जग्गा नहुने मान्छेले के को पशुपालन गर्नु अर्का जग्गामा?
आफूभन्दा ठुलो मान्छे भएर मात्र हो, नत्र बोल्नुभन्दा अगाडि नै म मुखमा बिर्को लगाइदिन्थेँ। गरे के हुँदैन हाम्रो देशमा। म अर्काको देशमा बगाउने रगत र पसिना आफ्नै देशमा बगाउन चाहन्छु।
हो त, अब अति दिँदा रिसाउँछ। होइन, त यहाँ जतिसुकै रगत र पसिना बगा, तेरो रगत र पसिनाको बाढी सात समुद्र पारी पुग्दा पनि तेरो लगानी उठ्दैन।
होइन हो बाबुराजा, साइकोले भनेको कुरो त एकदम ठिक छ नि। खुरुक्क यो जग्गा 5 वर्षको लागि भाडामा दिनुहोस् न, किन उहाँलाई निराश पार्नुहुन्छ?
पर्या छैन 5 वर्षसम्म कुरोलाई। भोलि नै डोजर आउँछ, प्लटिङ गरिन्छ, घडेरी बनाएर बेचिन्छ। सुझो न बुझो गोविन्द गाई।
हो त अब। ए यहाँ पो बसिरहनु भएछ। हो त नि बाबुराजा, साइकोको कुरा एकदम ठिक छ। उहाँको व्यवसायले गर्दा यहाँको दुई चारजना मान्छेले रोजगारी पनि पाउँछ र उहाँको व्यवसाय देखेर अरूले पनि यस्तै काम गर्यो भने यो गाउँको विकास त ह्वात्तै बढेर जान्छ नि।
त्यही त बाबु राजा, साइकोलाई यो जग्गा भाडामा दिनु पर्यो। यदि साइकोले व्यवसाय थाल्यो भने त यो गाउँमा जागिर पाउने पहिलो व्यक्ति नै मै हुन्छु। बरु यो गाउँको मान्छेले यसो गोबर सोबर सोर्ने काम पनि पाउँछ।
हो त अब यो मान्छे त बोल्दै बोल्दैन बा।
होइन, यो विषयमा त म बोल्दै बोल्दिनँ, तिमीहरू जतिसुकै फकाउ न मलाई।
पर्या छैन बोल्न। तिमीलाई बाबुराजा यो गाउँको मान्छेले बनाएका हुन्, माथिकाले तिमीलाई अर्कै नामले चिन्छ। यो गाउँको विकासको लागि के गर्नुपर्छ, यो गाउँ कसरी विकास गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
भाइ थाहा छ, थाहा भयो भइगयो त।
म मेरो जग्गा दिँदिनँ, तर थर्काउनु खोज्छ।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब,